कति बज्यो? 6 बज्यो। ट्राफिक हुन्छ के हेरेर बसेको यार म।
अब अनि यो चाहिँ ब्रोको नयाँ बाइक है, 2024को Honda CBR 600 RR।
So hello and नमस्ते सबैजनालाई, अनि hope you guys are fine। अनि म पनि एकदम सन्चै नै छु। अनि आजको प्लान चाहिँ मेरो के हो भन्दा पनि होइन, म चाहिँ अहिले यो बाइकको लागि हल्का सामान लिन जान लागेको। मैले लास्ट टाइम स्कटल्यान्डको ट्रिप आएदेखि, ट्रिप गएकोदेखि सर्भिसिङ गरेको थिएँ यो बाइक होइन। इन्जिन ओइलहरू सबै, एयर फिल्टरहरू, ओइल फिल्टर चेन्ज गरेको थिएँ। अब चाहिँ एयर फिल्टर लिन जान लागेको होइन म। सो एयर फिल्टर अनि कुलेन्ट पनि फ्लस हानिदिन्छु यो गरिरहेको बेलामा। So it's all nice and ready for longer ride भनौँ न। I am taking you guys along with me हुन्छ नि, एभ्रिवेयर I can टाइपको। अनि आज चाहिँ वेदर दामी गरेछ, हिजो दामी जस्तो लागिरहेको थियो, आज झन् राम्रो गरेछ weather। So let's enjoy the ride। यो मैले म्याजिक राउन्डअबाउट देखाइ देखाइ गर्छु होला। So this is Magic Roundabout if you guys don't know already हुन्छ नि। यो चाहिँ I think युकेमा एउटा मात्र छ यो Magic Roundabout, and which is in Swindon। So यति धेरै राउन्डअबाउटै राउन्डअबाउट छ क्या एकै ठाउँमा, and it can get confusing to people who are not used to of it टाइपको क्या। म चाहिँ सोचिरहेको थिएँ होइन, म पार्ट्सहरू लिन चाहिँ बरु के अरे गाडीमै जान्छु भनेर, बट यस्तो राम्रो वेदर छ होइन, I could not resist क्या हुन्छ नि त्यो बाइकमा निकाल्नको लागि। अनि प्लस मैले कुलेन्ट पनि ल्याउने हो, coolant can be bit heavy किनभने लिक्विड हो नि त कुलेन्ट। सो त्यही भएर गाडीमा आउँछु भन्ने सोचिरहेको थिएँ, बट ना यस्तो राम्रो वेदर छ एन्ड प्लस हुन्छ नि there will be some content for you guys to watch। अनि त्यही भएर पनि हुन्छ नि ल के बाइकै निकाल्यो भनेर अनि चट्ट बाइकमै आइदिएको। So and I am enjoying it है, बाइकमा लिएर। गाडीमा आएको भए चाहिँ हल्का डिफ्रेन्ट हुन्थ्यो, गाडीमा पनि सल फन, बट बाइकमा जस्तो फन हुँदैन क्या गाडीमा। अनि त्यही भएर बाइक is bike यार, डिफ्रेन्ट मजा आउँछ बाइक चलाउँदा हुन्छ नि। अनि एउटा कुरा क्या, यो युकेमा चाहिँ बाइक त्यति धेरै देख्दैन नि त, अनि बाइक चलायो भने चाहिँ मान्छेहरूको रियाक्सन दामी हुन्छ क्या हुन्छ नि। मलाई त्यो चाहिँ सही लाग्छ, मान्छेहरूले हेर्छ, एडमायर गर्छ, नाइस बाइक भन्छ, यताउति हुन्छ नि। त्यो चाहिँ बेस्ट फिलिङ नै हो बाइकर्सको लागि स्पेसल्ली भनौँ न, मजा आउँछ त्यो। अनि मेरो अस्तिको भिडियो हेर्नुभएको छैन भने म यता लिङ्कमा राखिदिरहेको हुन्छु होइन, यही बाटोमा क्या एउटा मान्छेले यो ब्रिजदेखि होइन सुसाइड हान्नु खोजिरहेको थियो क्या। I don't know त्यो मान्छेले जम्प हाने कि हानेन, बट यस्तो ब्रिजदेखि चाहिँ बसिरहेको थियो, ब्रिज जम्प हान्नु आएको थियो, पुलिसहरूले रोक्ने ट्राई गर्दै थियो त्यसमा होइन। I don't know त्यहाँ के भयो, यो ब्रिजदेखि क्या, यो ब्रिजदेखि जम्प हान्न खोजिरहेको थियो क्या एउटा मान्छे। अनि होपफुली त्यो मान्छेलाई रोक्यो होला क्या पुलिसहरूले होइन। सो म चाहिँ आइसकेँ है त यो सामान लिने ठाउँमा, एन्ड के अरे this is the place. अनि मैले प्राइस कम्पेयर गरिरहेको थिएँ क्या त्यो के अरे मैले एयर फिल्टरको हन्डामै फोन गरेर सोधेको, हन्डामा चाहिँ they said 58 pound रे, अनि यहाँ चाहिँ 11 पाउन्ड रे क्या। यस्तो नो ब्रेनर म्यान। सो त्यही भएर यहीँदेखि चट्ट ल्याउने, अनि त्यसपछि घर जानुपर्छ, अनि गएर फिट हान्नुपर्छ। And I'll show you how it's done। यो यही होइन सप, स्टिभ लाइनम भन्ने, सानो छ बट एकदम राम्रो छ यो सप हुन्छ नि, भेरी एकदम ट्रस्टेड भनौँ न, धेरै मान्छेदेखि राम्रो रिभ्यू सुनेको थिएँ मैले। So time to go from here। अनि के अरे मैले चाहिँ सामान लिइसकेँ, like I showed you guys होइन। अनि कति 26 पाउन्ड रे होइन, दुईवटा कुलेन्ट 1.5 लिटरको अनि एउटा एयर फिल्टरलाई। वेराज अन हन्डा एउटा एयर फिल्टरलाई मात्र 58 पाउन्ड भनिरहेको थियो, which is absolutely rip off। त्यही भएर नै म यता आएको हो हुन्छ नि। एन्ड आज चाहिँ हामी केटाहरू हल्का राइडको लागि जाँदैछ होइन। सो आज चाहिँ मैले के अरे नयाँ CBR 600 RR पनि देखाइदिरहेको हुन्छु केटाहरूलाई। सो म लास्ट टाइम चाहिँ देखाउनु पाएको थिएन त्यो बाइक चाहिँ, अब चाहिँ हुन्छ नि मजाले देखाउँछु। होपफुली ब्रो आउन लाग्छ होला, ब्रो पनि आउँछु भन्दै थियो। सो Let's see आज कता राइडमा गइन्छ होइन। तिनजना जति हुन्छ होला राइडरहरू, तिन चारजना, I don't know कति हुन्छ डिपेन्डिङ। अनि त्यही हो, अब चाहिँ एकैचोटि केटाहरूसँग भएपछि म के अरे भिडियो क्यारी अन गर्छु है त।
आयो केटाहरू, आयो आयो चट्ट लाएर। सो हाम्रो अफ्रिका ट्विन छ आज। हाम्रो ब्रो आयो हराएर बल्ल बल्ल। यस हाम्रो अनि यो चाहिँ ब्रोको नयाँ बाइक है, 2024को होन्डा CBR 600 RR। So दामी छ बाइक चाहिँ, दामी छ, दामी छ। अनि सोल्टी हरायो एकछिन। अनि अब चाहिँ हामी केटा राइड निस्किहाल्नुपर्छ यहाँदेखि।
सही हो गाइस। सो हाम्रो चाहिँ यहाँ राइडर आइसक्यो होइन सबैजना। अनि अब चाहिँ हामी यहाँदेखि निस्किन्छ केटाहरू। आज चाहिँ just nice and chill ride हुन्छ हाम्रो ब्रोहरूसँग। हाम्रो नयाँ ब्रो छ अहिले होइन, नयाँ CBR 600 RR वाला। अब चाहिँ हामी यहाँदेखि चलिन्छ, मेबी हामी न्युब्री एभिङटनतिर जान्छ होला। अगाडि हुन्छ हुन्छ। जम्दैन। यस यस यस। कति बज्यो? 6 बज्यो। ट्राफिक हुन्छ। के हेरेर बसेको यार म। राइड स्टार्ट हुन पाएको छैन, बाइक ठोकिसकेको अवस्था छ है। हल्का सानो ढङ्ग ठोकिएको, त्यस्तो हाई स्पिडमा होइन, तर पनि बाइक हल्का अगाडिको हेडलाइट थोरै गएछ यार मेरो, हुन्छ नि त्यो सिसा थोरै फुटेछ हेडलाइटको। कस्तो मैले त्यो अगाडि बाइक दाइको बाइकै नदेखिरहेको क्या, सर्र गइदिएको गएको क्या त्यो, हुन्छ नि कस्तो जोन्ड आउट भइदिरहेको क्या एउटै उसमा। अनि त्यही भएर हल्का चाहिँ ऊ भयो होइन, यहाँ हल्का हल्का लागेछ। ट्याङ्कहरूमा चाहिँ त्यस्तो केही भएको छैन खासै। यो अगाडि चाहिँ थोरै ऊ भएको छ होइन, थोरै थोरै के अरे थोरै फुटेछ। तर other than that it's all good. बाइकको ह्यान्डलिङहरूमा चाहिँ त्यस्तो इफेक्ट गरे जस्तो लाग्छ छैन, सबै ठिक ठिकै छ। यो बाटो चाहिँ जे होस् दामी छ है, हामी कुदाउनु लागेको बाटोहरू। अनि यो सानो चिटिक्क परेको गाउँ पनि एकदम राम्रो छ। के होइन त भिडियोमा छ केटाहरूले कुदाइरहेछ नयाँ। जानु मिल्छ कि यहीँ? ए ओके, घुमाएर ओके। आइया, सही रहेछ त कार पार्क त होइन।
यो त उस रहेछ।
त्यो त के भन्छ, जस्ट यो हेडलाइट मात्र हो।
सो गाइस, म चाहिँ अहिले घर आइसकेँ होइन। अनि एउटा चाहिँ क्विक के अरे भिडियोको आउट्रो पनि गर्छु, अनि त्यसपछि फेरि के अरे एउटा क्विक अपडेट पनि दिन्छु भनेर। अघि चाहिँ हामी ठ्याक्क त्यो त्यहाँ केटाहरूसँग भेट भएर निस्किने बेलामा चाहिँ हल्का सानो क्र्यास भएको थियो मेरो होइन। अनि त्योमा चाहिँ मेरो हल्का ड्यामेज भयो भनौँ न बाइकमा। अनि त्यो चाहिँ म क्विक देखाइदिइहाल्छु है त। So as you can see, यो हुन्छ नि हल्का प्वाल परेछ यसमा, हेडलाइट यो फुटेछ। अरू त फोहोरहरू हो यो सबै, यो किराहरू मरेको। यो जस्ट that यो हेडलाइट चाहिँ फुट्यो। अनि यहाँ चाहिँ हल्का त्यो कलर ट्रान्सफर भएको त्यो अर्को बाइकको। सो अर्को बाइकमा चाहिँ त्यति ड्यामेज केही पनि भएको छैन। अनि यसमा चाहिँ यति नै हो, हेडलाइट फुट्यो। अब यसलाई फेरि चुना लाउँछ। अनि यता चाहिँ सानो के अरे यहाँ चाहिँ सानो ऊ परेछ हल्का, यो कलर ट्रान्सफर मात्र हो, यो कालो कालो। सो यसमा पनि त्यति इस्यु छैन।